एउटा आन्तरिक हृदयबाट निवेदन गर्न चाहन्छु, सम्पूर्णले यो भिडियोलाई सेयर गर्नुहोस् ताकि गुरुङ बस्ती अनि हाम्रो सिलगढीको प्रधाननगर कसले बनायो, को थियो भन्ने कुरा सबैलाई थाहा होस् है। एक्चुअलमा मैले भिडियो हिन्दीमा बनाउनु भनेको थिएँ, तर जुन शब्द मनबाट निक्लेको हुन्छ त्यो आफ्नो भाषामा बोल्नु पाउँदा चाहिँ मजा आउँछ। त्यसले गर्दाखेरि मैले आज नेपालीमै आफ्नो गोर्खाली भाषामै बोलिरहेछु। नमस्ते मेरो प्यारो साथीहरू, मेरो आफन्तहरू, आज हजुरहरूलाई यस्तो व्यक्तिको फोटो देखाइराखेको छु जसको बारेमा म जस्तो सानो मान्छेलाई बोल्नु सुहाउँदैन पनि। हजुरहरूले पहिला देख्नुभएको होला उहाँको फोटो। अनि यो फोटोको बारेमा भन्नुभन्दा पहिला म हजुरहरूलाई एउटा जानकारी दिन चाहन्छु। त्यो के हो भने हाम्रा कृष्ण लामा सरले यो फोटो अपलोड गर्नुभएको रहेछ। अनि उहाँले धेरै सुन्दर सुन्दर हाम्रो पुरानो फोटोहरू चाहिँ यसरी अपलोड गर्नुहुँदो रहेछ। मलाई धेरै खुसी लाग्यो अनि मैले उहाँसँग कन्ट्याक्ट गर्ने कोसिस गरेँ। हजुर सम्पूर्णलाई उहाँको यो फोटो पनि देखाइरहेको छु। अनि उहाँसँग कन्ट्याक्ट गर्ने कोसिस गरेँ, भोइस मेसेज गरेँ है, तर उहाँले हेर्नुभएको छैन। त्यो तपाईँले त्यहाँ देख्न सक्नुहुन्छ। मैले किन उहाँसँग कन्ट्याक्ट गर्ने कोसिस गरेँ भन्दाखेरि यस्ता व्यक्तिहरू अहिले धेरै कम्ती पाउँछ जो आफ्नो जाति, आफ्नो पुर्खाको चिन्हारी यस्तो चिजहरूलाई जसले खोज्नुहुन्छ, यस्ता व्यक्तिहरू धेरै कम्ती छ हाम्रो पहाडमा। त्यसले गर्दाखेरि उहाँसँग कन्ट्याक्ट गरेर मैले अनुमति पनि माग्नु भनेको थिएँ, उहाँको यो फोटो के मैले अरू दर्शकहरूसम्म देखाउँदा हुन्छ भनेर एउटा अनुमति माग्नु लागि मेसेज गर्नु खोजेको थिएँ। तपाईँले त्यहाँ देख्नुभयो होला। अनि उहाँहरू को हुनुहुन्छ भन्दाखेरि चाहिँ हाम्रा सिलगढीमा सबैले सुनेको एउटा छ गुरुङ बस्ती अनि अर्को छ प्रधाननगर। यी दुईटा चिज हाम्रा दार्जिलिङ, सिक्किम, कालिम्पोङको गाउँ गाउँको मानिसहरूलाई थाहा छ, सिलगढीमा गुरुङ बस्ती छ, प्रधाननगर छ भनेर। यस्ता धेरै अरू ठाउँहरू पनि छ, तर प्रायःले चिन्ने चाहिँ गुरुङ बस्ती अनि प्रधाननगर हो। आज मैले हजुरहरूलाई देखाएको छु गुरुङ बस्तीको संस्थापक भनौँ है, जसले गुरुङ बस्ती भनेर नाम बस्यो, उहाँको यस्ता दिग्गज व्यक्तिको फोटो अनि उहाँको श्रीमती जसको नाम हो बागवीर गुरुङ। उहाँको जन्म चाहिँ 18 अप्रेल 1902 भएको अनि उहाँको स्वर्गवास 16 अगस्त 1964 भएको रहेछ। अब धेरैलाई थाहा छैन, हाम्रो सिलगढीमा हाम्रो पुर्खाको जमिनहरू यति ठुलो ठुलो थियो पहिला, त्यसले गर्दाखेरि यसरी धेरै ठुलो ठुलो व्यक्तिहरूको नाममा यसरी गुरुङ बस्ती, प्रधाननगर, लिम्बू बस्ती धेरै यस्तो ठाउँहरू छ जो चाहिँ अब हामी धेरैलाई थाहा छैन। अनि मैले आज हजुरहरूलाई देखाएको पनि हाम्रा बागवीर गुरुङ सरको फोटो अनि उहाँको श्रीमती। तपाईँहरूलाई यो कस्तो लाग्यो, के लाग्यो है? उहाँको अरू पनि फोटोहरू छ, म तपाईँहरूलाई देखाउँछु, हेर्दै जानुहोस्। अनि प्रधाननगरको संस्थापक जसले प्रधाननगरलाई अहिलेसम्म हामीसम्म चिनाएर राख्यो, उहाँको फोटो पनि देखाउँछु, हेर्दै जानुहोस्। यो मैले फोटो देखाइराखेको हाम्रो कृष्ण लामा सरले अपलोड गर्नुभएको। म धेरै एकदम हृदयदेखि माफी माग्दै हजुरको यो फोटो मैले अरूसम्म देखाएकोमा माफी चाहन्छु है। तपाईँले यति सुन्दर फोटो अपलोड गर्नुभएको रहेछ, मेरो मनै मानेन, किनभने मैले हाम्रो सिलगढीको इतिहास पहिला पनि अपलोड गरेको हो। अनि यति सुन्दर फोटो अब यसरी देख्दाखेरि मन त कसको मान्छ होला र है। त्यसले गर्दा कृष्ण लामा सरलाई पनि सरी भन्न चाहन्छु। अनि उहाँको यो फोटो हेर्नुहोस् न, बागवीर गुरुङ सरको, जो चाहिँ 18 अप्रेल 1902 जन्मिनु भएको थियो है। अनि उहाँको 16 अगस्त 1964 चाहिँ मृत्यु भएर यो संसार छोडेर जानुभयो। अनि उहाँको श्रीमती सायद हुनसक्छ है, अब उहाँको फ्यामिली होला सायद, अरूको डिटेल चाहिँ मलाई थाहा छैन, तर उहाँ जो यति जेन्टल उभिनु भएको छ उहाँ हुनुहुन्छ हाम्रा गुरुङ बस्तीको संस्थापक बागवीर गुरुङ। अनि उहाँको श्रीमती नै होला है। यहाँ हेर्नुहोस् त, कति सुन्दर, कति स्वच्छ अनि आफ्नो नेपाली पहिरनले भरिपूर्ण भएकी हाम्रा उहाँको सायद श्रीमती नै भन्छु म है, उहाँको श्रीमती नै होला। यति मजाको यो सुन्दर फोटो हजुरहरूलाई देखाएँ। गुरुङ बस्तीको इतिहासहरू यसरी हामीले खोज्नु एकदमै जरुरी छ। तपाईँहरूलाई मैले अर्को फोटो पनि देखाउँदैछु, त्यो फोटो हेर्नुहोस्। उहाँ हुनुहुन्छ हाम्रा अर्को दिग्गज व्यक्ति जसको नाम हो पुण्य प्रसाद प्रधान सर।
उहाँको नाममा सिलगढीमा हामी प्रधाननगर भनेर चाहिँ चिन्छौँ, जहाँ हस्पिटलहरू छ, धेरै यस्तो ठुल्ठुलो अफिसहरू छ, धेरै कुराहरू छ त्यहाँ उहाँको नाममा बनिएको। अनि पुण्यप्रसाद प्रधान सरको जन्म चाहिँ 9 नोभेम्बर 1898मा अनि उहाँको मृत्यु 10 जुलाई 1981मा। उहाँले यति योगदान दिएर जानुभयो। अब अहिले हामी सिलगढी जान्छौँ है, त्यहाँ देख्छौँ गुरुङ बस्ती, प्रधाननगर भन्छ, तर यस्तो इतिहासहरूको बारेमा कसैलाई पनि चासो छैन। तर हामीले यो कसरी बसेछ यस्तो इतिहासहरू भनेर चासो राख्ने कोही भेटे त भन्ने खालके हुन्छ कि म सिलगढी जब जान्छु। आज मैले यसरी फोटो देखाउनु पाउँदा मलाई पनि धेरै खुसी लागेको छ। अनि हामी जति पनि सिलगढीमा वरिपरि बस्छौँ है, सालबारी भयो, हाम्रो पर धेरै ठाउँ छ सिलगढी वरिपरि होइन। त्यसले गर्दाखेरि अब यो फोटोहरू देख्दाखेरि हामीलाई धेरै गर्व लाग्छ। अनि यो सिलगढीमा यसरी गोर्खालीहरू बसेर जग बसालेर यसरी उँभो लाग्नु भनेको चाहिँ हामी पहाडदेखि लिएर जहाँ पनि तराई डुवर्स जहाँ पनि हाम्रो गोर्खाली परिवारहरू बस्नुहुन्छ, हामी सबैको लागि गर्वको कुरा हो। किनभने हरेक कुना कुनामा हाम्रो पुर्खाको इतिहासहरू लुकेको छ। अब यस्ता धेरै छ होला जो अहिले हाम्रो स्टुडियम छ, यहाँनिर कञ्चनजङ्घा स्टुडियम छ, त्यसको बारेमा पनि तपाईँहरूलाई थाहै होला। त्यो पनि हाम्रै पुर्खाको जमिन हो है। पहिला के भन्थ्यो भनेर मैले इतिहासहरू पहिल्यै हजुरहरूलाई बताइसकेको छु। यसरी मैले आज दुईजना व्यक्तिको फोटो देखाउनु पाउँदा धेरै खुसी लागेको छ। पुण्यप्रसाद प्रधान सर अनि अर्को व्यक्ति हुनुहुन्छ हाम्रा बाघवीर गुरुङ सर। यति ठुला ठुला व्यक्तिहरू जसलाई धेरैले चिन्दैन है। तपाईँहरू सम्पूर्णलाई एउटा आन्तरिक हृदयबाट निवेदन गर्न चाहन्छु, सम्पूर्णले यो भिडियोलाई सेयर गर्नुहोस् ताकि गुरुङ बस्ती अनि हाम्रो सिलगढीको प्रधाननगर कसले बनायो, को थियो भन्ने कुरा सबैलाई थाहा होस् है। एक्चुअलमा मैले भिडियो हिन्दीमा बनाउनु भनेको थिएँ, तर जुन शब्द मनबाट निक्लेको हुन्छ त्यो आफ्नो भाषामा बोल्नु पाउँदा चाहिँ मजा आउँछ। त्यसले गर्दाखेरि मैले आज नेपालीमै आफ्नो गोर्खाली भाषामै बोलिरहेको छु। अब हजुरहरूलाई म दुईजना व्यक्तिको सिलगढीमा केही दिन अगाडि शालिग निर्माण गर्ने एउटा सम्मेलन जस्तो, एउटा सभा जस्तो भएको थियो, त्यो फोटो देखाउँदैछु। तपाईँहरूले यहाँ पढ्नु पनि सक्नुहुन्छ। यो फोटो पनि हाम्रो कृष्ण लामा सरले अपलोड गर्नुभएको रहेछ अनि उहाँको भिडियोहरू पनि हेरेँ मैले। मलाई यस्तो गर्व लाग्यो सिलगढी जस्तो जग्गामा यसरी हाम्रा पुर्खाको शालिगहरू यसरी अब स्थापित हुँदै रहेछ भन्दाखेरि यस्तो खुसी लाग्यो मलाई। अघि मैले तपाईँहरूलाई सालहरू बताएको थिएँ, तपाईँहरूले त्यहाँ पढ्नु सक्नुहुन्छ। हाम्रा बाघवीर गुरुङ सर अनि यता हुनुहुन्छ पुण्यप्रसाद प्रधान सर। अब यस्तो फोटोहरू चाहिँ हामीले गुमाउनु हुँदैन, यस्तो फोटोहरूलाई हामीले लुकाउनु हुँदैन, देखाउनुपर्छ ताकि सबैलाई थाहा लागोस् हामी गोर्खालीहरू हाम्रो किपट कहिलेदेखि यहाँ रहेछ। यो एउटा हाम्रो पुख्ता सबुत हो। त्यसले गर्दाखेरि हजुरहरूलाई देखाइरहेको छु। अलिकति भिडियो लामो हुनसक्छ, तर आफ्नो पुर्खाको फोटो देखेर बोल्दाखेरि एकदमै भावुक पनि हुन्छ मन है, अनि जोस पनि चल्छ। यो जति पनि कार्य गर्नुभयो हाम्रो सिलगढीका एउटा संस्थापक भनौँ या समिति भनौँ, भानुभक्त समितिको नेतृत्वमा चाहिँ यो उहाँहरूले गर्नुभएको रहेछ। आज मैले हजुरहरूलाई यो जानकारी किन दिएँ भन्दाखेरि हामीलाई सिलगढीमा धेरैले हेप्छन् है, हामी पहाडबाट आएको हो भन्दै भन्छ कतिजनाले। धेरै यस्तो सानो सानो अब कुराहरू छ, तपाईँहरूलाई पनि थाहा छ हामी सिलगढीमा के हुन्छौँ, आयो भने कस्तो पाराले हामीलाई कुन नजरले हेर्छ भन्ने कुराहरू पनि तपाईँहरू सबैलाई थाहा छ। त्यसले गर्दाखेरि पनि मैले भिडियो बनाएको हो। अनि सबैलाई थाहा पनि हुनुपर्छ हामी सिलगढी आउँदाखेरि हाम्रो पुर्खाहरू चाहिँ यहाँ कहिलेदेखि थिएछ भनेर। किनभने जब यो सिलगढीमा 10-15वटा घर थियो त्यस समयमा पनि हाम्रो पुर्खाहरू यहाँ थियो अरे है। त्यसले गर्दाखेरि आज मैले हजुरहरूलाई उहाँको यो फोटोहरू देखाएँ, उहाँको फ्यामिलीको फोटो देखाएँ है। जहाँ पनि हुनुहुन्छ एकदमै सुखी शान्तिसँगले उहाँको आत्माले शान्ति पाओस् भन्न चाहन्छु है। आज धेरै वर्ष बादमा यसरी हाम्रा पुर्खाको फोटोहरू हेर्नु पाउँदाखेरि धेरै खुसी लाग्यो मलाई। जतिजना मेरो वरिपरि सिलगढी, हाम्रो सालुगढा, पत्थरघट्टा, सालबारी, जति पनि वरिपरि हाम्रा बागडोग्रा शिव मन्दिर जहाँ पनि हाम्रो गोर्खाली परिवारहरू बस्नुहुन्छ, हजुरहरूले पनि हेर्नुहोस् यो भिडियो। यदि तपाईँहरूकोमा पनि पुरानो यस्तो इतिहासहरू छ भने तपाईँहरूले पनि देखाउन सक्नुहुन्छ। यदि तपाईँहरूकोमा त्यस्तो फोटोहरू छ भने मसँग कन्ट्याक्ट गर्नु सक्नुहुन्छ है। ल हुन्छ, आज मैले हजुरहरूलाई अलिकति समय लिएँ, त्यसको लागि माफी चाहन्छु। अन्तमा फेरि हाम्रा कृष्ण लामा सरलाई मेरो आन्तरिक हृदयबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यति सुन्दर फोटो अनि आफ्नो गोर्खा परिवारको लागि यति ठुलो योगदान दिनुभएकोमा है। ल हुन्छ, सम्पूर्णलाई धेरै धेरै धन्यवाद।